हिजो लिपुलेख कालापानी एउटा सम्झौता भयो, भारत र चीन मिलेर खाइदियो। यहाँका कुनै नेताले चुइक्क बोल्न सके? यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ कि पर्दैन?
राजसंस्था पनि त्यो अवस्थामा बोलेको थिएन नि। फेरि
किन बोलेको थिएन?
राजसंस्था भएकै बेलामा आउने भारतीय सेना त्यहाँ बसेको।
सेना बसेको राजसंस्था भए बेला होइन भाइ, बुझ्नुहोस्, 2011 सालमा मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा लिएर आएको। भारत र चीन युद्ध हुँदाखेरि सन् 1962मा यो हिमाली क्षेत्रबाट हामीलाई आक्रमण गर्छ भनेर भारतले आफ्नो सुरक्षाको लागि त्यहाँ दिनुहोस् भनेर उसले माग्दाखेरि त्यो बेलामा एउटा सांस्कृतिक हिसाबले नजिक भएको देशको कारणले गर्दाखेरि त्यहाँ दियो। तर त्यो दिएपछि राजा महेन्द्रले त्यो पोस्टहरू हटाउनु भयो। त्यो पोस्ट हटाउँदाखेरि अन्तिममा चाहिँ त्यो एउटा स्ट्राटेजिक पोइन्ट थियो, जति पनि हाम्रो हिमाली क्षेत्रबाट पार गर्ने ठाउँहरूमा त्यो चाहिँ एउटा सजिलो नाका भएको कारणले चाहिँ त्यहाँ चाहिँ हाम्रो सुरक्षाको लागि हामीलाई बस्न दिनु भनेको कारण त्यो कारणले चाहिँ बस्न दिएको हो।
यो अब यो राजावादी आन्दोलनका नेतृत्वकर्ताहरू छिन्न भिन्न छन्।
कुरो बुझ्नु।
दुर्गा प्रसाई एकातिर, राजेन्द्र लिङ्गदेन एकातिर, धवल शमशेर एकातिर। तपाईँ चाहिँ कुन गुटको पर्नुभयो?
सुन्नुहोस् न, म विशुद्ध रूपमा नेपाल र नेपालीको अभिभावकीय संस्था राज संस्था पुनर्स्थापना गर्ने गुटको, मलाई नि महाराज धिराज सरकारलाई राजगद्दीमा राख्ने गुटको, म तपाईँको यो देश र नेपाल र नेपालीको भलो चाहने गुटको, मलाई यो गुट ऊ होइन क्या।
त्यसमा पनि खाँटी राजावादी भनेर देखिनलाई प्रयास छ नि त, तपाईँ चाहिँ कुन गुटको भनेर?
सुन्नुहोस् न, मैले भने नि म महाराज धिराज सरकारको प्रजा हुँ, म यो नेपाल र नेपालीको अस्तित्व बचाउन आएको तपाईँको एउटा युवा हुँ। त्यो कारणले मलाई यो गुट, ऊ गुट, यो सङ्गठन, यो पार्टी, यो मलाई केही पनि मतलब छैन। मैले भने
हिजो राज संस्था हुँदाखेरि उसले लिपुलेख कालापानी मेरो हो भन्न सक्दैन थियो के, आज मेरो हो भन्यो के। कुरो बुझ्नुभयो? आज यहाँ कसैको यो अन्यथा अर्थ नलागोस्, कसैको श्रीमती यहाँ बाटोमा हिँडिरहेछ भने उसले भन्दा अर्कोले मेरो भन्न सक्छ? आज त अर्को भनिदियो। वास्तविक रूपमा भन्दाखेरि यी राजनीतिक दलका नेताहरू छन् नि, अहिले सरकारमा बस्ने छ नि, यी गणतन्त्रीहरू छ नि, यिनलाई बेस्या बनाइदियो छिमेकीले।
फेरि राजसंस्थाले नक्साबाट हटाएको जग्गा यही गणतन्त्रले फेरि नक्सामा समावेश गरे पनि त हो नि।
कहाँ गर्यो भाइ समावेश?
अहिलेको नेपालको नक्सामा चुच्चे नक्सा छैन,
कहाँ गर्यो? आधिकारिक रूपमा कहाँ गर्यो? त्यो पुस्तक निकाल्यो?
संविधानमा,
ए बाबा, केपी ओलीले चार टुक्का भनेर हुन्छ? त्यो पुस्तक निकाल्यो, कूटनीतिक नोट पठायो, अन्तर्राष्ट्रियकरण गर्यो, अन्तर्राष्ट्रिय समुदायले बतायो हाम्रो यो भूमि भनेर।
नेपालको संविधानमा त सर्वसम्मतले
यहाँ नेपाली, मैले भन्नु अघि पनि नेपाली जनताले भ्रम छर्नको लागि मैले यो गरेँ, चुच्चे नक्सा लिएर आएँ। त्यसलाई चाहिँ किन दस्तावेजीकरण नगरेको? त्यसलाई किन अन्तर्राष्ट्रियकरण नगरेको? त्यसलाई चाहिँ किन चाहिँ कूटनीतिक नोट नपठाएको? यहाँ चारजना नेपाली जुन एउटा भ्रमित भएका नेपालीहरूलाई चाहिँ मैले यसो गरेँ भन्छन् यिनले।
तपाईँहरूले पनि राजसंस्थालाई फेरि चुनावमै भजाउने बाटो मात्रै प्रयोग गर्नु भएको छ। चुनावको बेलामा राजसंस्था भनेर जाने, भोट ल्याउने, गणतन्त्रवादीमा सरकारमा बस्ने।
यो देशमा पार्टी र एनजिओ खारेज गर्नुपर्छ भन्ने मान्छे हो। यो देशमा पार्टी चाहिँदैन भाइ। 126वटा पार्टी के गर्न चाहियो? दर्ता भएको 126वटा 184वटा भन्दा बढी पार्टी छ, च्याखा थाप्न?
राजसंस्था पुनर्स्थापना गर्ने आधिकारिक संस्था भनेको राप्रपा होइन,
सबै त्यो जनताको हो, राजा राप्रपाको मात्रै हो र? राजा सबैको हो, राजा सबैको साझा।
आधिकारिक संस्था।
आधिकारिक भनिने राजा सबैको साझा। राजा काङ्ग्रेसको नि हो, एमालेको नि हो, माओवादीको नि हो, सबैको हो। हिजो 62-63मा पनि यिनले राजा फाल्ने भनेर निर्णय गरिसकेपछि पनि बेबी किङ बनिदिनु पर्यो, सांस्कृतिक किङ बनिदिनु पर्यो भनेर प्रस्ताव लिएर जानेहरू आज जिउँदै छैनन्। तिनलाई गएर सोध्नुहोस्, तिनले त्यो बेला प्रस्ताव के को लागि लिएर गएको थिए? यिनलाई पनि थाहा छ, यिनले बुझेका छन् राजा भएन भने यो देश रहँदैन, यो देशको अस्तित्व रहँदैन भन्ने कुरो यिनले पनि बुझेका छन्। तर यिनीहरू, मैले अघि भन्न, यिनीहरू बेस्या बने। यिनीहरूको औकात भनेको अहिले अन्तर्राष्ट्रिय स्तरमा मुम्बईको कोठीमा दलाली गर्ने दलालभन्दा बढी छैन। धन्यवाद।
के के राम्रो भयो?
आजका आन्दोलनमा राजावादीका नेता तथा साथीहरूले रिङ रोड कब्जा गरे।
कसरी गरे? तपाईँहरू चाहिँ नारायणहिटी जाने भन्ने, तर बल्खुतिर आउनुभयो।
सरकार डराएको अवस्था छ नि त। नारायण हेटी हामी के डराएको भए त हामी सडकमा आउँदैन थियौँ नि त।
सरकार तपाईँहरूले चाहिँ नारायणहिटी जान्छु भने मान्छे बल्खु आउनुभयो, तपाईँहरू डराउनु भयो अरे।
सरकारले हामीलाई इन्ट्री गर्नदेखि रोक लगाइसकेपछि हामीहरूले रिङ रोडमै कार्यक्रम गर्ने भनेर अचानकै निर्णय भइसकेपछि हामी अचानक हिँडेका हौँ।
भनेपछि सरकारले जता जता भन्यो त्यता त्यता लाग्ने होइन त?
सरकारले जतातता भन्यो त्यता लाग्ने अवस्था होइन। अब फेरि सुरु भयो, यत्रो महिना विश्राम भयो, अब फेरि सुरु भयो, अब लगातार सुरु हुन्छ भन्ने कुरो लागिरहेको छ।
छौँ, हाम्रो कार्यक्रम सफल छ।
तपाईँको आज पहिलो कार्यक्रम नै तपाईँहरू असफल हुनुभयो। तपाईँहरू नारायणहिटी जाने भनेर तपाईँहरूले हिजो पत्रकार सम्मेलनबाट भन्नुभएको थियो, आज यहाँ बाटोमा आउनुपर्ने भयो।
होइन, हामी तपाईँको छ नि असफल होइनौँ। हामीले यो हामीले रुट म्याप फेरि चेन्ज गऱ्यौँ, हामीले गर्न पाउँछौँ। यो देश हाम्रो भूमि हो, हामी हाम्रो तरिकाले आन्दोलन गर्न पाउँछौँ।
होइन, यो व्यवस्था विरुद्धको आन्दोलन, यो व्यवस्थाले यहाँ गर त्यहाँ गर भनेरै चाहिँ व्यवस्था परिवर्तन हुन्छ।
त्यो हामी सुन्नुहोस् न, त्यो होइन क्या। मैले भने नि यी दलालहरू विरुद्ध, यी राष्ट्रघातीहरू विरुद्ध, नेपाली जनतालाई भुटानी बनाएर बेच्नेहरूको विरुद्ध हामी निरन्तर रूपमा सशक्त रूपमा यी यिनीहरूको विरुद्धमा लागिराखेका छौँ। यिनीहरूले यो गर ऊ गर भनेर गर्ने भए त हामी सडक आन्दोलन गर्नै आउँदैन थियौँ नि।
होइन, त्यो हुन्थेन। अन्त आज तपाईँहरू नारायणहिटी अगाडि हुनुहुन्थ्यो, यो भिड नारायणहिटी अगाडि गरेर आन्दोलन
सुन्नुहोस् न, यिनीहरू यो दलालहरूले, यी नेपाली जनता बेच्नेहरूले, यी नेपाली भूभाग बेच्नेहरूले, यो आमा बेचेर स्वास्नी पाल्ने व्यवस्थाको मतियारहरूले त्यो तपाईँको नारायणहिटी सङ्ग्रहालय भनेर आज जसरी भनिराखेका छन् नि नारायणहिटी गेट, त्यहाँ चाहिँ यिनीहरूले निषेधित क्षेत्र भनिसकेपछि हामी गेटमा जान, त्यहाँ गेटमा जान हामीलाई रोक लगाएको कारणले हामीले यो सडकमा यताबाट चाहिँ हामीले बल्खुमा यो आन्दोलन गरेका हौँ। मैले भने मलाई राज संस्था पुनर्स्थापना गर्नको निमित्त जसले गरेको आन्दोलन पनि हाम्रो साथ सपोर्ट र समर्थन रहन्छ। यो देशको भलो चाहने युवा हौँ हामी।
लागि हो यो भ्रष्ट तस्कर, यो चाहिँ सरकारको व्यवस्थाको विरुद्धमा अवस्था र व्यवस्थाको परिवर्तनको लागि हो, जनताको घाँस बास
त्यो चाहिँ।
तपाईँ त तिनकुने घटनामा पनि हुनुहुन्थ्यो है?
कपास हो। म तिनकुने घटनामा 80 दिन हिरासतमा बसेर 1 लाख धरौटी तिरेको हामीलाई
मैले आगो लगाउन लगाएको भन्दै हुनुहुन्छ, तपाईँले के भाइरल हुनाले हो?
होइन। यो यस्तो थियो, मैले भनेको आज तपाईँले सही कुरा सोध्दै हुनुहुन्छ। जुन घटना मैले नेपाल अधिराज्यभरिका सामाजिक सञ्जालमा स्पष्ट सुरुमा बोल्ने, प्रहरी नै पत्रकार बनेर घरको छतबाट अश्रु ग्यास हान्ने, प्रहरीलाई जलाउने भनेको, मैले घर जलाउने पत्रकार मार्ने भनेको होइन। जुन घरको छतमा प्रहरीहरू थियो, सिभिलमा पत्रकार बनेर ठाउँ ठाउँमा प्रहरीहरू राखिएको थियो। जुन केपी सरकार गृहमन्त्री रमेश लेखकको नेतृत्वमा यिनीहरूको विभिन्न षड्यन्त्र बुनेर जुन दिन तिनकुने घटना चाहिँ ध्वस्त पार्ने र दुई चारवटा घटना घटाउन लाउने र दुर्गा प्रसाईलाई त्यसैमा राख्ने भनेर षड्यन्त्र बुनिएको थियो।
तपाईँले त आगो लगाउने आदेश चाहिँ किन दिनुभएको त?
मैले आदेश दिएको कि घरको छतबाट प्रहरी पत्रकार बनेर जुन पत्रकारको जो हाल्ने स्ट्यान्ड हाल्ने हुन्छ नि, यो स्ट्यान्ड हाल्ने डन्डामा बन्दुक हालेर,
तपाईँ पहिला नागरिक बचाउमा अभियानमा हुनुहुन्थ्यो हो?
म राष्ट्रवादी हो, म भनेको कुनै एउटा व्यक्तिसँग अब सम्बन्ध छैन, म भनेको राष्ट्रवादी हो, नेपाल प्रहरी पूर्व प्रहरी पनि हो,
नागरिक बचाउमा अभियान के अहिले व्यक्तिवादी हो?
म अहिले राष्ट्रवादी हो, म भन्छु राष्ट्रवादी, म भन्छु दुर्गा प्रसाईजीको सुनिबक्सी हो, म दुर्गा प्रसाईजीको 4 वर्ष अभियानमा लागेँ, म सम्माननीय माननीय ज्ञानेन्द्र साईको समर्थक पनि भएर काम गरेँ।
दुर्गा प्रसाईले उठाउनु भएको पनि राष्ट्रपतिको कुरो, राजा पनि।
म के भन्न चाहन्छु भन्दा म तिनकुने घटना आउनु परेँ, मैले पटक पटक यो देशको र यो राष्ट्रको लागि मैले आवाज उठाउँदै आएको छु। तिनकुने घटनामा चाहिँ षड्यन्त्रपूर्वक त्यो रचिएको एउटा योजना थियो, जनताले प्रत्यक्ष बुझिसक्नु भएको छ। अब हाम्रो यो जनताको आन्दोलन रोकिएको छैन, यो भुसको आगोमा जस्तै अब दुर्गा प्रसाई लगायत सम्पूर्ण राष्ट्रवादीहरू एक ठाउँमा आउनुपर्छ, तेरो पार्टी मेरो पार्टी नभनेर राष्ट्रिय झन्डामा आउनुपर्छ, ग्रेटर नेपालको सिद्धान्तमा आउनुपर्छ, नागरिकको बैङ्क सहकारी लघुवित्त बिमा इन्सुरेन्सलाई राष्ट्रियकरण गर्नुपर्छ, नागरिकको 20 लाखभन्दा मुनिको ऋण बिना गर्नै पर्छ, गर्नै पर्छ र नागरिकलाई बिना तितो बिना ब्याज 0% ब्याजमा 30 लाखसम्म 20 वर्ष 25 वर्षको सम्मको लागि ऋण व्यवस्था राज्यले गर्नुपर्छ, नेपाली नेपालीमै बस्ने वातावरण सिर्जना गर्नुपर्छ, सम्पूर्णले रोजगार पाउनुपर्छ।
अब तपाईँले दुर्गा प्रसाईले खोल्नु भएको पार्टीमा जानुहुन्छ कि नै? भनेपछि हजुर जहाँ जहाँ राष्ट्रवादीको आन्दोलन हुन्छ त्यहाँ जानुहुन्छ।
म सबै राष्ट्रिय झन्डामा ग्रेटर नेपालमा म जहाँ पनि जान्छु, भोलि माओवादी एमाले काङ्ग्रेस भित्रका चाहिँ सबै राष्ट्रवादीहरू जो नागरिकहरू हुनुहुन्छ, जुन चाहिँ राष्ट्रवादी हुनुहुन्छ, गठबन्धन सरकारमा भएर पनि राष्ट्रवादी हुनुहुन्छ, उहाँहरूलाई सम्मान गर्दछु। जुन नेपाली नागरिकको राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिकको अवस्था र व्यवस्था परिवर्तन गर्न र भ्रष्टाचारी प्रधानमन्त्री मन्त्री र सांसदहरूको सम्पत्ति छानबिन गर्न र नेपाली नागरिकहरूको स्वास्थ्य शिक्षा रोजगार सञ्चार विद्युत खानेपानी निशुल्क गर्ने सरकार चाहिएको छ हामीलाई।
तपाईँले बारम्बार भन्नुभयो, तपाईँले अरू त त्यस्तै हो, तपाईँले कुनै घटनामा आगो लाउनु
भ्रष्ट चोर तस्कर सरकार चाहिएको छैन, चाहिएको छैन। अब तिनकुनेको घटना चाहिँ अदालतले निर्णय गरेर हामीलाई तारिकमा छोडेको छ, हामी तारिकमा छौँ, यसको विषयमा नबोलाउँ।
निर्देशन दिनुभयो। धन्यवाद धन्यवाद।
सर्वोच्च अदालत, जिल्ला अदालत, सम्पूर्ण न्यायालयलाई धन्यवाद दिन चाहन्छु।